अहिले तपाईहरु चाहिँ मेरो सेयर चाहिँ लगइन गर्दा यहाँ हेर्न सक्नुहुन्छ, यो demat account is due to 2083 3/32, please renew। Renew एकाउन्टलाई रिन्यू कसरी गर्न सकिन्छ? रिन्यू गर्नका लागि सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल, यो प्रोफाइलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि मेरो सेयर प्रोफाइल यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नु इन्फर्मेसनमा renew your account via online payment, मेरो सेयर एक्सपायरी डेट यता पुरै हेर्न सक्नुहुन्छ। त्यसपछि रिन्यू एकाउन्टमा क्लिक गर्नुहोला। रिन्यू एकाउन्ट केबाट गर्न चाहनुहुन्छ? ई सेवा, खल्ती, आइएमई, कनेक्ट आइपिएस। म ई सेवाबाट गर्दैछु। यहाँ ई सेवा चुज गर्नुहोला। तपाईँ के को रिन्यू गर्न सक्नुहुन्छ? मेरो सेयरको मात्र कि दुवैको? त दुवैको लागि चाहिँ 1 सालको यहाँ हेर्न सक्नुहुन्छ यति छ। अनि यहाँ 2 सालको पनि हेर्न सक्नुहुन्छ, 2 सालको 200 छन्। अनि 10 सालको हेर्दाखेरि 600 मात्र छ। म 1 सालको मात्र गर्दैछु, मैले 2 सालको गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ प्रोसिड। त्यसपछि यो चुज गरिसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि ई सेवा आइडी अनि पासवर्ड राख्नु होला। सबै यहाँ राखेपछि त्यसपछि लगइनमा क्लिक गर्नु, I am not a robot त्यसमा क्लिक, त्यसपछि लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईसित कुनै टोकन छ, यहाँ तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यसलाई यहाँ लेख्नु होला। यहाँ एकैचोटि त्यसपछि भेरिफाई आफै भइहाल्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ पे बाई ई सेवा यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो पुरै डिटेल हेर्न सक्नुहुन्छ, पेमेन्ट गरेर। यसरी नै तपाईँहरूले आफ्नो एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। यसमा केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्न सक्नुहुनेछ। यस्तै प्रकारका भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै केही कुरा सोध्नु छ भने कमेन्टमा राख्नुहोला। हस्, thank you.